एउटा दमाईको छोरो पनि पण्डित बन्न सक्छ र संस्कृत पढ्न सक्छ र संस्कृतमा मास्टर्स गरेर प्रवचन दिन सक्ने बन्न सक्छ र? अलि अगाडिसम्म यो कुरा अपत्यारिलो थियो, तर आज यो चरितार्थ भएको छ।
गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।
लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हो, त्यस्तै चरितार्थ देखिएको छ अहिले काठमाडौँको पशुपतिनाथ परिसरमा चलिरहेको कोटी होममा। कोटी होममा हिजो दलित परिवारमा जन्मेका एकजना आचार्य गुरु कृष्ण दमाई प्रवचन दिन जानुभयो। यसले धेरैलाई छक्क पारिदिएको छ। हामी पनि छक्क पर्यौँ। देश परिवर्तन हुँदै रहेछ, देशको सामाजिक व्यवस्थामा सुधार आउँदै रहेछ भन्ने एउटा गतिलो उदाहरण दिएको छ कृष्ण दमाईको यो प्रवचनले।
जब मैले कक्षा 4मा विद्यालयमा संस्कृत शिक्षा पढ्दा राम रामौ रामा भनेर किताब समाउँदा, होइन कृष्ण तिमी त दमाईको छोरा हौ, तिमीले पढ्नु हुँदैन भनेर गुरुजीबाट मैले त्यो शिक्षा त्यति बेला मलाई खोसिएको थियो। त्यसपछि मलाई झन् उत्सुकता जाग्यो, आखिर के छ त यो शिक्षामा।
नेपालमा सदियौँदेखि जातीय छुवाछुत छ, क्षुद्र दलित भनेर हेप्ने चलन छ। यसैको बीचमा नेपाल संस्कृत विश्वविद्यालयबाट संस्कृत साहित्यमा आचार्य अर्थात् मास्टर्स गरेका कृष्ण दमाईले जसरी सनातन धर्मको प्रचार प्रसार र एउटा प्रवचक भएर पशुपति कोटी होममा आउनुभएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ कमेन्टमा लेखिदिनुहोला।
मानिसले स्वर्ग जानुपर्छ भनेर भन्छन्, तर मेरो लागि त आज नेपाल राष्ट्रको राष्ट्रदेव पशुपति देवको चरणमा आफूलाई समर्पित गर्दा मलाई स्वर्गको महसुस भएको छ।
पश्चिम नेपालको बैतडीमा जन्मिनुभएका कृष्ण दमाई पेसाले पत्रकारितादेखि शिक्षण पेसामा समेत हुनुहुन्छ, पढाउने काम समेत गर्नुहुन्छ र उहाँले कक्षा कोठामा पढाउने मात्रै होइन कि आज आचार्य बनेर कथावाचक बनेर सिङ्गो नेपाली समुदायलाई नै ठुलो शिक्षा दिनुभएको छ परिवर्तनको र समानताको।
उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगा नझुकेको कहाँ छ र।
कृष्ण दमाई जस्ता आचार्यलाई निम्तो दिएर मञ्चमा सजाएका कोटी होमका आयोजकहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यस्तो परिवर्तन एक ठाउँमा मात्रै होइन, यो त सुरुवात होला। यस्तो परिवर्तन सबैतिर देखिन जरुरी छ। समानता र परिवर्तन सबैतिर देखिन जरुरी छ।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.